हेलो एभ्रिवान, हामी चाहिँ त्यही कुरा कन्टिन्यू गर्न लागिरहेछौँ है। हामीले यो इभन नम्बर्सको हेरेपछि properties of odd and even numbers हेरिरहेको थियौँ र सातवटा चाहिँ कसरी अड नम्बर भयो भन्ने कुराहरू हामी हेर्न गइरहेछौँ है। यहाँनिर हेर्नुहोस् है, यहाँनिर 2 2 2 भयो, तिनवटा पेयर भयो र बाँकी एउटा लास्टमा एउटा 1 आयो है। भने चाहिँ 3 पेयर्स बनाउन सकिँदो रहेछ सेभेनबाट, होइन? सेभेनबाट थ्रीवटा पेयर्स बन्दो रहेछ र बाँकी एउटा एउटा रहने भयो, होइन? भनेपछि के बुझ्यो त यहाँबाट? जहिले पनि अड नम्बर अफ थिङ्सले चाहिँ एउटा अनपेयर्ड नै कुरा ल्याउँदो रहेछ है। जस्तै अझै मैले यहाँबाट अर्को अब्जेक्ट पनि लिएँ, हेर्नुहोस् त। यहाँनिर अब यो अब्जेक्ट लिँदाखेरि जम्मा जम्मी 1 2 3 4 5 6 7 8 9वटा अब्जेक्ट्स भयो। यहाँनिर 9वटा अब्जेक्ट्सबाट कतिवटा 1, यो चारवटा पेयर बन्यो, तर यो एउटा त्यत्तिकै रहने भयो, होइन? त्यसैले odd number of things always leaves one object unpaired भन्ने कुरा यसरी बुझ्न सकिन्छ। सेकेन्ड प्रपर्टी भनेको के छ त हाम्रो भन्दा, even number of things always form pairs. Even number of things always form pairs भन्ने कुरा हो है। इभन नम्बर अफ थिङ्सले चाहिँ जहिले पनि के गर्दो रहेछ, एउटा पेयरको फर्मेसन गर्दो रहेछ। जस्तै यहाँनिर मैले एउटा इभन नम्बर अफ थिङ्स लिएँ, यहाँ अर्को भयो, होइन? यहाँनिर कति भयो त? चारवटा भयो नि, होइन? यहाँ फोर भयो भनेपछि दुईवटा मात्रै लिने हो भने यसले एउटा पेयर बनाउँदो रहेछ। अर्को दुईवटा लिने हो भने दुईवटा, चारवटाले दुईवटा पेयर बनायो नि, होइन? चारवटाले दुईवटा पेयर बनायो। त्यसै गरी मैले यहाँनिर यो अब्जेक्ट लिएँ भने यसको यहाँनिर हेर्नुहोस् त, छवटाले तिनवटा पेयर बनाउने रहेछ। फेरि अर्को लिएँ भने आठवटा छ नि यहाँ, 1 2 3 4 5 6 7 8, आठवटाले कतिवटा पेयर बनायो? चारवटा पेयर बनाउने भयो है। त्यसै गरी यहाँनिर अब यो दुईवटा फेरि लिएँ मैले, यसले यहाँ 10वटा बनायो। हेर्नुहोस् त, 10वटाले पाँचवटा पेयर बनाउँदो रहेछ। अब यो सबै के हो त? 2 4 6 8 10 भनेको सबै इभन नम्बर्सहरू हो। त्यही भएर इभन नम्बरले चाहिँ जहिले पनि जोडी अथवा पेयरहरू बनाउन सक्दो रहेछ है। अब थर्ड प्रपर्टी हेरौँ। तपाईँले यदि अड नम्बर र अड नम्बर जोड्नुभयो, ठिक छ, अड नम्बर र अड नम्बरलाई तपाईँले एड गर्नुभयो भने यसले कस्तो खालको नम्बर दिन्छ होला? एकचोटि सोच्दै जानु, म यहाँनिर के के हुन्छ भन्ने कुराहरू लेख्दै जान्छु है। त्यसै गरी even number plus even number, यसले कस्तो खालको भ्यालु देला? त्यसै गरी नेक्स्टमा छ हाम्रो odd number plus even number, कस्तो खालको नम्बर देला यसले? नेक्स्ट भनेको हाम्रो odd number times odd number, odd number times odd number, यो अर्को भयो। नेक्स्टमा छ हाम्रो even number times even number, even number times even number है। र अर्को प्रपर्टीमा के छ त? Odd number times odd number, odd number times odd number भन्ने कुरा आयो। ल, यहाँनिर अब हरेक प्रपर्टीहरू हेर्दै जाउँ है त। जस्तै पहिलोमा के सोधेको छ? अड नम्बर र अड नम्बरलाई हामीले जोड्यौँ भने यसले कस्तो खालको नम्बर दिन्छ भनेर यहाँनिर सोधिरहेछ, होइन? अड नम्बर र अड नम्बरलाई हामीले जोड्यौँ भने यसले कस्तो खालको नम्बर दिन सक्ला त? यहाँनिर अब अड नम्बर प्लस अड नम्बरले हामीलाई जेनरली इभन नम्बर भनेर दिन्छ। कस्तो दिन्छ त? हामीलाई एउटा इभन नम्बर भनेर दिन्छ, ठिक छ? यसले इभन नम्बर भनेर दिन्छ। अड नम्बर र अड नम्बर हामीले जोड्यौँ भने यसले हामीलाई के दिँदो रहेछ? एउटा इभन नम्बर भन्ने कुरा दिन्छ। अब यसको इक्जाम्पल तपाईँहरूले सोच्न सक्नुहुन्छ है। अड नम्बर र अड नम्बर जोड्दा कसरी इभन नम्बर आउँछ होला? यो इक्जाम्पल सोच्नुहोस् त एकचोटि। जस्तै यहाँ माथि नै हेरौँ है, सपोज यो कुराहरू मैले हटाइदिएँ। मसँग यहाँनिर तिनवटा स्याउ छ, होइन? मसँग यहाँनिर यसरी ल यो तिनवटा स्याउ भयो। अब यो त अड नम्बर हो। अब मैले यहाँनिर के गरिदिएँ? एउटा स्याउ ल्याइदिएँ।
यो एउटा स्याउ भनेको त अड हो नि त। अड नम्बर छ, अड नम्बरमा एउटा अड नम्बर ल्याइदियो भने त यसले इभन नम्बर दिने भयो, ठिक छ। तिनवटा थियो पहिले, तिनवटा स्याउ थियो। अब मैले अर्को स्याउ पनि थपिदिएँ। पहिले तिनवटा स्याउ थियो, अर्को स्याउ पनि लगेर थपिदिएँ भने त यहाँनिर के भयो? इभन नम्बर हुने भयो है। त्यसै गरी अर्को इक्जाम्पल पनि हामीले यहाँनिर हेर्न सकिन्छ। सपोज मसँग चाहिँ पाँचवटा स्याउ थियो अरे है, मसँग चाहिँ पाँचवटा स्याउ थियो अरे। अब पाँचवटा हुनु भनेको त अड नम्बर हुनु हो। अब मैले के गरिदिएँ, एउटा एक्स्ट्रा स्याउ चाहिँ यताबाट टक्क बजारबाट यहाँबाट घुमाएर ल्याएँ। यहाँ हेर्नुहोस् है, पाँचवटा स्याउमा एउटा एक्स्ट्रा स्याउ थपिदियो भने के हुन्छ? त्यसले मलाई इभन नम्बर दिने भयो, छवटा हुने भयो है। अर्को तरिकाले पनि हेर्न सक्नुहुन्छ। सपोज तपाईँसँग यहाँनिर तिनवटा स्याउ थियो अरे है, तिनवटा स्याउ थियो। तिनवटा स्याउ हुनु भनेको त के हो त? अड नम्बर हो। अब मैले यहाँनिर ल्याएर तिनवटा स्याउ चाहिँ जोडिदिएँ अरे है। तिनवटा स्याउ थियो, तिनवटा स्याउ नै मैले फेरि ल्याएर जोडेँ भने यसले मलाई के दिन्छ त? हेर्नुहोस् त, यहाँनिर पनि थ्री छ, यहाँ पनि थ्री छ भनेपछि यसले मलाई के दिने रहेछ त? इभन नम्बर दिने रहेछ। अब अर्को छ even number plus even number। Even number plus even number गर्दाखेरि चाहिँ के आउला त? Even number plus even number गर्दाखेरि हाम्रो यहाँनिर कस्तो नम्बर आउँछ होला त भन्दा इभन नम्बरै आउँछ, ठिक छ। Even number plus even number गर्दा इभन नम्बर नै आउँछ। यो त बुझिहाल्नुहुन्छ। सपोज तपाईँसँग दुईवटा जोडी छ भने अर्को दुईवटा जोडी थप्नुभयो भने कतिवटा जोडी हुन्छ? चारवटा जोडी हुन्छ। तपाईँसँग तिनवटा जोडी छ भने तपाईँले अर्को तिनवटा जोडी ल्याएर थप्नुभयो भने तपाईँसँग छवटा जोडी हुन्छ। तपाईँसँग एउटा मात्रै जोडी छ, अरू तिनवटा जोडी ल्याएर थप्नुभयो भने चारवटा जोडी हुन्छ, होइन? हो, त्यस्तो कुरा हुने भयो। त्यसै गरी नेक्स्टमा छ odd number plus even number। अब अड नम्बर प्लस इभन नम्बरले चाहिँ हामीलाई कस्तो खालको नम्बर दिँदो रहेछ त भन्दा यसले हामीलाई अड नम्बर दिन्छ। यसले कस्तो खालको नम्बर दिने रहेछ त? हामीलाई अड नम्बर दिने रहेछ। जस्तै यसको सानो इक्जाम्पल हेरौँ। यहाँनिर सपोज सुरुमा तिनवटा आइटम छ, होइन? यहाँनिर हामीसँग तिनवटा आइटम छ भनेपछि यो त एउटा अड नम्बर भयो। अब यहाँनिर मैले के गरेँ अरे त? हेर्नुहोस् त, यहाँनिर चारवटा स्याउ छ, चारवटा स्याउ छ, चारवटा स्याउ छ, यहाँ तिनवटा स्याउ छ, होइन? इभन र अड छ। अब मैले यो चारवटा स्याउ चाहिँ यता लगेर जोडिदिएँ, होइन? यता लगेर जोडिदिएँ भने जम्मा जम्मी कतिवटा स्याउ हुने भयो त? सातवटा स्याउ हुने भयो, होइन? जम्मा जम्मी सातवटा स्याउ हुने रहेछ। यो कस्तो खालको हुने भयो त? यो त अड नम्बर हुने भयो। अब यहाँनिर तपाईँले एउटा जोडी, दुईवटा जोडी, तिनवटा जोडी बनाउनुहुन्छ, एउटा त बाँकी रहने भयो नि। त्यसैले हामीले के भन्न सक्छौँ त यहाँनिर? Odd number plus even number भनेको चाहिँ अड नम्बरै हुँदो रहेछ है। त्यसपछि नेक्स्ट छ odd number into even number, odd number into even number, sorry, odd number into odd number। 3 times 3 गर्नुभयो भने यसले के दिन्छ? 9 दिन्छ। यो पनि अड, यो पनि अड। अब 9 पनि के हुन्छ? अड नै हुन्छ। त्यसै गरी 7 odd, 9 odd, 7 र 9 odd, 7 times 9 भनेको 63 हुन्छ। अब यसको वान्स प्लेसमा के छ? थ्री छ नि। हामीले भनेको थियौँ कि अगाडि यदि 1, 3, 5, 7, 9 वान्स प्लेसमा छ भने त्यो भनेको अड नम्बर हुन्छ। 63 भन्ने अड नम्बर आयो। त्यसैले यहाँनिर हामीले के लेख्न सक्छौँ? Odd number times odd number भनेको चाहिँ अड नम्बर नै हुन्छ, ठिक छ। Odd number times odd number भनेको अड नम्बर हुन्छ। त्यसै गरी हामीसँग नेक्स्ट के छ यहाँनिर? Even number times even number छ। यो पनि सिम्पल छ। 2 टाइम्स 2, दुइटै इभन भयो, 4 हुने भयो। 2 टाइम्स 3, 6, यो पनि इभनै हो। सरी, यहाँनिर 2 टाइम्स 4 गऱ्यौँ भने दुइटै इभन नम्बर हो, यसले कति दिने रहेछ? 8 दिने रहेछ, होइन? त्यसै गरी 4 टाइम्स 4, दुइटै इभन नम्बर हो नि। अब 16, वान्स प्लेसमा 6 छ भनेपछि यो पनि के भयो? एउटा इभन नम्बरै हुने भयो। 20 टाइम्स 4, 20 पनि इभन, 4 पनि इभन, यो मल्टिप्लाई गर्दा 80 आउँछ। यो पनि के भयो त? इभन नम्बरै भयो। त्यही भएर यदि हामीले इभन र इभन नम्बर मल्टिप्लाई गऱ्यौँ भने, इभन र इभन हामीले मल्टिप्लाई गऱ्यौँ भने यसले हामीलाई के दिने रहेछ त? इभन नम्बरै दिने रहेछ भन्ने कुरा यहाँबाट क्लियर हुन गयो, होइन?
भनेपछि even number times even number भनेको इभन नम्बरै आउँदो रहेछ है। अब अर्को छ अड नम्बर टाइम्स, यहाँनिर हुनुपर्ने चाहिँ के हो त? इभन नम्बर हुनुपर्ने हो है। Odd number times odd even number, किनभने माथि हामीले odd number times odd number त गरिसक्यौँ। अब यहाँनिर अड नम्बर र इभन नम्बर मल्टिप्लाई गरौँ। सपोज 3 भनेको हाम्रो अड नम्बर, 2 भनेको हाम्रो इभन नम्बर। अब 3 टाइम्स 2 गऱ्यो भने के हुन्छ? 6 हुन्छ होइन। भनेपछि 6 भनेको त यसलाई त दुई तिनवटा पेयर बनाउन सकिन्छ होइन, तिनवटा पेयर बनाउन सकिन्छ दुई दुईको। त्यसै गरी 9 टाइम्स 6 छ, 9 भनेको अड नम्बर, 6 भनेको इभन नम्बर। 9 टाइम्स 6 भनेको 54 हुन्छ। वान्स प्लेसमा के छ हेर्नुहोस् त, 4 छ। 4 भइसकेपछि यो एउटा के भयो त? वान्स प्लेसमा 4 भइसकेपछि एउटा इभन नम्बर हुन गयो है। अर्को इक्जाम्पल पनि हेरौँ। सपोज 13 र यहाँनिर 10 छ अरे। 13 भनेको एउटा अड नम्बर, 10 भनेको एउटा इभन नम्बर। 13 टाइम्स 10 भनेको 130 आयो। वान्स प्लेसमा 0 छ। वान्स प्लेसमा 0 भइसकेपछि यो एउटा के हुने भयो? इभन नम्बर हुने भयो। त्यसैले अड नम्बर र इभन नम्बरलाई तपाईँले मल्टिप्लाई गर्नुभयो भने त्यसले हामीलाई के दिँदो रहेछ? फाइनल्ली इभन नम्बर भनेर दिँदो रहेछ। ठिक छ। वान्स प्लेसमा हेर्ने, वान्स प्लेसमा के भ्यालु छ त्यही अनुसार चाहिँ हामीले के लेख्न सक्छौँ? भ्यालुहरू यहाँनिर लेख्न सक्छौँ है। ल, यो भयो हाम्रो पहिलो कुरा। त्यसपछि आउँछ एउटा अति नै इम्पोर्टेन्ट कन्सेप्ट होइन, तर एकदम सजिलो कुरा छ है। त्यो कन्सेप्ट भनेको चाहिँ के कुरा हो भन्दा यो प्राइम नम्बर्सको कन्सेप्ट भनेर छ। र यो प्राइम नम्बरको कन्सेप्टले तपाईँलाई चाहिँ कहिले पनि छोड्नेवाला छैन। तपाईँले जति नै ठुलो क्लासमा जानुहोस्, तपाईँले प्राइम नम्बरको बारेमा त्यहाँनिर स्टडी गरेकै हुनुहुन्छ। त्यति इम्पोर्टेन्ट कुरा छ यो। त्यसैले यहाँनिर जति सकिन्छ त्यो कुराहरू बुझौँ है त। प्राइम नम्बरहरू भनेको चाहिँ कस्तो हो भन्दा म यसको डिफिनेसन लेख्छु। प्राइम नम्बरहरूलाई खासमा भन्दा अब प्राइम भनेको चाहिँ के हो त? यो नभई नहुने। जस्तै हामीलाई खाना बाँच्नको लागि खाना चाहिन्छ नि होइन। अब मान्छेको लागि चाहिने कुरा के हो? गाँस बास कपास भन्छ नि। गाँस भनेको खानेकुरा, बास भनेको बस्ने ठाउँ, अनि कपास भनेको लाउने लुगा जस्तो चाहियो होइन। प्राइम नम्बरहरू भनेको चाहिँ के हो भन्दाखेरि तिनीहरू बिना अरू नम्बरहरू बनाउन सकिँदैन। प्राइम नम्बर भएन भने हामीले नम्बरहरू नै बनाउन सक्दैनौँ। यो भएर नै नम्बरहरू बनाउन सकेको हो भन्ने एउटा कन्सेप्ट छ है। र प्राइम नम्बरहरू भनेको कस्तो नम्बर हो भन्दाखेरि these are divisible by 1 or by itself। यसको डिफिनेसन हुन्छ यो। यो अब डिफिनेसन अनुसार काम गर्नु पर्यो। प्राइम नम्बर भनेको यस्तो नम्बर हो जुन चाहिँ वानले अथवा आफैले मात्र के गर्न सक्छ? डिभाइड गर्न सक्छ होइन। अब के होला त त्यसको इक्जाम्पलहरू? जस्तै 2 हेरौँ, तपाईँले आफैले प्राइम नम्बर खोज्न सक्नुहुन्छ। जस्तै 2 लिउँ, 2लाई वानले र टूले मात्रै डिभाइड गर्न सकिन्छ नि। हेर्नुहोस् त, one or by itself, itself भनेको आफैले, भनेपछि 2 एउटा के भयो? प्राइम नम्बर भयो। त्यसै गरी 3 लिएँ मैले। अब 3लाई वानले डिभाइड गर्न सकिन्छ, टूले डिभाइड गर्न सकिन्छ? सकिँदैन। तर थ्रीले डिभाइड गर्न सकिन्छ भने चाहिँ वानले र इटसेल्फले डिभाइड गर्न सक्यो नि, यो एउटा प्राइम नम्बर भयो। अब फोरलाई हेरौँ। फोरलाई हेर्दाखेरि वानले डिभाइड गर्न सकिन्छ, टूले पनि डिभाइड गर्न सकिन्छ। टू टाइम्स टू भनेको के हुन्छ? फोर हुन जान्छ। त्यसै गरी फोरले पनि डिभाइड गर्न सकिन्छ होइन। फोरले भनेपछि वान, टू र फोरले, वान र इटसेल्फले मात्रै डिभाइड हुने रहेछ तर हुँदैन रहेछ। भनेपछि 4 is not a prime number है। फोर एउटा प्राइम नम्बर होइन। यसपछि अर्को छ फाइभलाई हेरौँ। फाइभलाई तपाईँले वानले डिभाइड गर्न सक्नुहुन्छ, टूले गर्न सक्नु हुँदैन, थ्रीले पनि गर्न सक्नु हुँदैन, फोरले पनि गर्न सक्नु हुँदैन, तर फाइभले गर्न सक्नुहुन्छ। वान र फाइभले गर्न सक्नुहुन्छ। त्यसैले फाइभ एउटा प्राइम नम्बर भयो। सिक्सलाई ट्राई गर्नु, वानले डिभाइड गर्न सक्नुहुन्छ, टूले पनि डिभाइड गर्न सक्नुहुन्छ, थ्रीले पनि डिभाइड गर्न सक्नुहुन्छ, तर फोरले गर्न सक्नु हुँदैन, फाइभले गर्न सक्नु हुँदैन, सिक्सले गर्न सक्नुहुन्छ। अब प्राइम नम्बरको डेफिनेसन अनुसार यसले काम गर्यो त वानले र इटसेल्फले मात्रै डिभाइड गर्नुपर्ने हो, तर यहाँनिर त 1, 2, 3, 6 पुरै बथानै छ उसलाई डिभाइड गर्ने होइन। त्यही भएर सिक्स एउटा प्राइम नम्बर हुन सकेन। त्यसै गरी नेक्स्ट छ सेभेन। सेभेनलाई वानले डिभाइड हुन्छ, टूले गर्न सकिँदैन, थ्रीले गर्न सकिँदैन, फोरले गर्न सकिँदैन, फाइभले गर्न सकिँदैन, सिक्सले गर्न सकिँदैन, तर सेभेनले गर्न सकिन्छ, होइन? सेभेनले डिभाइड गर्न सकिन्छ। वान र सेभेनले मात्र डिभाइड हुने भयो, त्यही भएर सेभेन एउटा प्राइम नम्बर हुने भयो। आफैले हेर, वानले डिभाइड हुन्छ भने त्यो नम्बर भनेको प्राइम नम्बर हुन्छ, नभए प्राइम नम्बर हुन सक्दैन। अरू इक्जाम्पलहरू म लेखिदिन्छु, ट्राई गर्नु होला। 11, 13, 17, 19, 23, 29, 31, 37, अनि 41, 43, त्यसै गरी 47, अनि 53, त्यसै गरी 59। यिनीहरू के हो त? प्राइम नम्बर हो। प्राइम नम्बरहरू पनि धेरै हुन्छन्, प्राइम नम्बरको प्रकारहरू पनि, होइन, सरी, प्रकारहरू भन्दा नि प्राइम नम्बरको पनि इन्ड कहाँ हो भनेर चाहिँ त्यो भेट्न सकिँदैन, किनभने प्राइम नम्बर बढेको बढै जान सक्छ। अब हुन्छ, सबैभन्दा सानो प्राइम नम्बर भनेको 2 हो, होइन? तर प्राइम नम्बर कहाँनिर गएर टुङ्गिन्छ अथवा कहाँनिर गएर रोकिन्छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन। ठिक छ, यो कुरा बुझियो है। प्राइम नम्बर बुझ्यौँ हामीले। अब प्राइम नम्बर बुझिसकेपछि अर्को कुरा भनेको हाम्रो कम्पोजिट नम्बर छ। Composite number. अब कम्पोजिट भन्न खोजेको चाहिँ के हो भन्दा यो चाहिँ एउटा अथवा एउटाभन्दा ज्यादा कुराहरूले बनेको छ। प्राइम भनेको ऊ आफैमा पहिलोचोटि बनेको कुरा भनेको प्राइम भयो, उसलाई अरू कुराहरूबाट बनाउन सकिँदैन, होइन? प्राइम भनेको उसलाई अरू कुराहरूबाट बनाउन सकिँदैन, तर कम्पोजिट भनेको उसलाई अरू कुराहरूबाट बनाएकै हो। ठिक छ, उसलाई चाहिँ अरूबाट बनेको। खासमा कम्पोजिट नम्बरहरू भनेको प्राइम नम्बरहरूबाटै बनेको हुन्छ। जति तपाईँले नम्बरहरू देख्नुहुन्छ नि, त्यो सबै प्राइम नम्बरहरूबाट बनेको हुन्छ। र यहाँनिर कम्पोजिट नम्बर भन्ने छ। यो कम्पोजिट नम्बरहरू भनेको चाहिँ कस्तो हो त भन्दा प्राइम नम्बरहरूबाट बन्यो। तर अहिलेको लागि ठ्याक्कै बुझ्नुपर्दा कम्पोजिट भनेपछि अरूबाट बन्ने है। र कम्पोजिट नम्बरको हामीले डेफिनेसन लेख्दा के हुन्छ त? They are exactly divisible by numbers, they are exactly divisible by numbers, होइन, including 1 and itself। ठिक छ। अब के रहेछ त कम्पोजिट नम्बर्स भनेको? 1 र इटसेल्फ बाहेक अरू नम्बर्सहरूलाई पनि डिभाइड गर्न सक्नु भनेको चाहिँ के रहेछ त? कम्पोजिट नम्बर्सहरू रहेछ है। जस्तै यहाँनिर हाम्रो इक्जाम्पल 6 भनेर हेरौँ। अब 6लाई 1ले डिभाइड गर्छ, 6ले पनि डिभाइड गर्छ, भनेपछि 1 र इटसेल्फले यो डिभाइड हुने भयो। अब 6लाई मैले 2ले डिभाइड गरेँ, 2ले डिभाइड गरेँ भने एक्ज्याक्टली डिभाइड हुन्छ, 2 टाइम्स 3 भनेको 6 हुन्छ है, एक्ज्याक्टली हुने रहेछ। त्यसै गरी मैले 3ले डिभाइड गरेँ, 3 टाइम्स 2 भनेको 6 हुन्छ, भनेपछि 3ले पनि डिभाइड हुने रहेछ, होइन? तिनीहरू त 6 भन्ने नम्बर त 1 र इटसेल्फले पनि भयो र अरू नम्बरहरूले पनि भयो नि, त्यसैले 6 भनेको एउटा कम्पोजिट नम्बर हुने भयो। ठिक छ, 6 भनेको एउटा के हुने भयो त? कम्पोजिट नम्बर हुने भयो। त्यसै गरी 9लाई हेरौँ। 9लाई 1 र 9ले डिभाइड हुन्छ। ठिक छ, 1 र 9ले डिभाइड हुने भयो। अब 3ले ट्राई गर्दा 3 टाइम्स 3 भनेको 9 हुन्छ, होइन? अरू नम्बरले त डिभाइड हुँदैन, तर 1 र 9 बाहेक, आफू र 1 बाहेक अरू सबैले डिभाइड हुने भयो नि, त्यही भएर 3 पनि एउटा के भयो त? सरी, 3ले डिभाइड भयो भनेपछि यो एउटा कम्पोजिट नम्बर हुन गयो। 9 is a composite number। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ, 12। 12लाई 1 र 12ले के गर्न सकिन्छ? डिभाइड गर्न सकिन्छ, होइन? 12लाई 1 र 12ले डिभाइड गर्न सकिन्छ। त्यसै गरी मैले 2ले डिभाइड गरेँ भने 2 टाइम्स 6 भनेको 12 हुन्छ है। त्यसै गरी 3ले डिभाइड गर्यो भने 3 टाइम्स 4 भनेको 12 हुन्छ। त्यसै गरी 4ले डिभाइड गर्यो भने 4 टाइम्स 3 भनेको 12 हुन्छ। त्यसै गरी 6ले डिभाइड गर्यो भने 6 टाइम्स 2 भनेको 12 हुन्छ। भनेपछि 1 र 12 बाहेक 2, 3, 4, 6ले पनि यसलाई डिभाइड गर्न सकिँदो रहेछ। त्यही भएर 12 भनेको हाम्रो के हुने भयो त? एउटा कम्पोजिट नम्बर हुने भयो। यसरी जुन नम्बर प्राइम हुँदैन नि, तपाईँले भेट्नुभयो, यदि कुनै नम्बर प्राइम छैन भने त्यो कम्पोजिट हुन्छ। ठिक छ, प्राइम छैन भने कम्पोजिट हुन्छ र यदि त्यो नम्बर कम्पोजिट छैन भने that will surely be prime। ठिक छ? कुनै पनि नम्बर यदि प्राइम छैन भने त्यो कम्पोजिट हुन्छ र यदि कुनै नम्बर कम्पोजिट छैन भने त्यो प्राइम नम्बर हुन्छ है। त्यति कुरा बुझ्यौँ हामीले। थोरै यहाँनिर क्लास वर्क पनि छ। क्लास वर्कमा म ठ्याक्कै तपाईँहरूलाई भनिदिन्छु। सपोज सबैभन्दा सानो नेचुरल नम्बर कुन हो त? Smallest natural number, smallest natural number भनेको हामीले के भनेको थियौँ? वान भनेर भनेको थियौँ, होइन? त्यसै गरी largest natural number, largest natural number भनेको के छ त? अब हामीलाई थाहा छैन। यसलाई हामी के लेख्छौँ? Not defined लेख्छौँ अथवा अर तपाईँहरूले के लेख्न सक्नुहुन्छ? इन्फाइनाइट भनेर पनि लेख्न सक्नुहुन्छ। तर राम्रो एन्सर चाहिँ not defined भनेर हुन्छ है। ठिक छ? त्यसै गरी नेक्स्टमा के छ? स्मलेस्ट होल नम्बर भनेर सोधेको छ। स्मलेस्ट होल नम्बर भनेर सोधेको छ। स्मलेस्ट होल नम्बर भनेको के हो? जिरो हो। ठिक छ? र अर्को छ largest whole number, largest whole number भनेर छ। लार्जेस्ट होल नम्बर पनि के हुन्छ? Not defined हुन्छ, किनभने कति ठुलो छ त भन्ने कुरा थाहा छैन, अर इन्फाइनाइट हुन्छ। तर बेस्ट एन्सर मैले अघि भने जस्तै not defined will be the best answer, होइन? किनभने इन्फाइनाइट कुनै पनि एउटा नम्बर होइन। Infinite is not a number है। ठिक छ। ल, अब अर्को क्वेसन्सहरू छ हामीसँग यहाँनिर। क्वेसनले के भनिरहेछ? Make a list of odd numbers, make a list of odd numbers between के त 10 to 100 भनिरहेछ। 10देखि 100को बिचको सबै अड नम्बर्सहरू लेख्नुहोस् भनेर भनिरहेछ है। अब 10 र 100 बिचको अड नम्बर्सहरू के के हो त भन्दा 11 भयो। 11 एउटा अड नम्बर हो, किनभने वान्स प्लेसमा वान छ। तपाईँले के गर्नु पऱ्यो? यदि 1, 3, 5, 7, 9 छ भने वान्स प्लेसमा त्यो अड नम्बर हुन्छ। अब सजिलो तरिका के हो? तपाईँले 11 भनेर अड नम्बर भेट्नुभयो नि, अब 11मा तपाईँले टू जोडिदिने। 11मा टू जोड्दा कति हुन्छ? 13 हुन्छ। 13 एउटा अड नम्बर भयो। टू टू जोड्दै जाने। 13मा टू जोड्दा 15, 15मा टू जोड्दा 17, 17मा टू जोड्दा 19, 19मा टू जोड्दा 21, 21मा टू जोड्दा 23, 23मा टू जोड्दा 25। यसरी नै जोड्दै जाने, टू जोड्दै जाने, 29, 31, त्यसै गरी 33, 35, 37, 39, 41, 43, 45, 47, 49, 51, 53, 55, 57, 59, 61, 63, 65, 67, 69, 71, 73, 75, 77, 79, 81, 83, 85, 87, 89, 91, 93, 95, 97 र फाइनली 99। यो हाम्रो के भयो त? Odd numbers between 10 to 100। ठिक छ? यो कुराहरू भयो। यसरी अड नम्बर्सहरू बनाउने। 10 पछिको आउने नम्बर, होइन, 10 पछि कुन सबसे सुरुमा अड नम्बर आउँछ त्यो खोज्ने। त्यसपछि त्यसमा दुई दुई जोड्दै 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 जाने र 100भन्दा ठ्याक्कै अगाडिको अड नम्बरसम्म पुगेर रोकिने है। यसरी हामीले अड नम्बरको लिस्ट बनाउन सक्छौँ। त्यसै गरी नेक्स्ट क्वेसनले के भनेको छ? Make a list of even numbers, make a list of even numbers between 10 to 100 भनेको छ है। 10 टु 100 बिचको इभन नम्बर्सहरू के के हो भनेर सोधिरहेछ। अब यहाँनिर एउटा कुरा के बुझ्न जरुरी छ भने 10 एउटा इभन नम्बर हो, तपाईँहरूलाई थाहा छ है। तर यहाँनिर जुन क्वेसनले सोधिरहेछ नि, बिट्विन भनेर सोधिरहेछ नि, अब बिट्विन भनेर सोद्धाखेरि के बुझ्नु पर्यो? 10 र 100को बिचको नम्बरहरू लिने। तपाईँले 10 र 100 लिन पाउनु हुँदैन, ठिक छ? 10 र 100को बिचको नम्बर्सहरू लिनुपर्छ। तपाईँले 10 र 100 लिन पाउनु हुँदैन, ठिक छ?
त्यही भएर 10 पछि आउने इभन नम्बर भनेको कति हो? 12 हो। तपाईँले 12बाट आफ्नो सुरुवात गर्नुपर्ने हुन्छ है। 12 हुने भयो। 12 पछि के आउँछ अर्को इभन नम्बर भनेको? अब त यसमा पनि टू टू जोड्दै जाने। 12 पछि 14, 16, 18, 20, 22, 24, 26, 28, 30, 32, 34, 36, 38, 40, 42, 44, 46, 48, 50, 52, 54, 56, 58, 60, 62, 64, 66, 68, 70, 72, 74, 76, 78, 80, 82, 84, 86, 88, 90, 92, 94, 96, 98सम्म जानु पर्यो। 100 लिन पाउनु हुँदैन, किनभने 100 लिनु भने बिचको भ्यालु भनेर लेखिएन हामीले। जहिले पनि 10बाट ठुलो, 100बाट सानो भ्यालुजहरू लिने, होइन? हो, त्यसरी बन्न सकिन्छ। अब नेक्स्ट क्वेसन हेरौँ। हाम्रो नेक्स्ट क्वेसन के छ त भन्दा, make a list of prime numbers between 1 and 50. Make a list of prime numbers between के त 1 to 50. अब 1 र 50 बिचको सबै प्राइम नम्बर्सहरू लेख्नुपर्ने अरे, होइन? एक होइन, एकबाट 2, 3, 5, 7, 11, 13, त्यसपछि अर्को भनेको के हुन्छ त यहाँनिर? 17, 19, 23, 23 पछि 24, 25 हुँदैन, 26, 27, 28 हुँदैन, 29, त्यसपछि 31, त्यसपछि 32, 33, 34, 35, 36, 37, होइन? त्यसपछि 39 हुँदैन, 40, 41, त्यसपछि 42, 43, 44, 45, 46, 47, होइन? यो नम्बर्सहरू हुने भयो। यो नम्बर्सहरू चाहिँ के रहेछ त? हाम्रो प्राइम नम्बर्सहरू हुने भयो, ठिक छ? यिनीहरूलाई चाहिँ हामीले प्राइम नम्बर्स भनेर भन्न सक्छौँ है। यो हाम्रो प्राइम नम्बर्सहरू भयो। यो नम्बरमा तपाईँले ट्राई गर्नु होला। मैले छुट्याएँ भने तपाईँले मलाई कमेन्ट गर्नु होला है। यो प्राइम नम्बर्सहरू हो। तपाईँले 1 र इटसेल्फ बाहेक अरूले डिभाइड हुन्छ भने त्यो नम्बर क्रस हानिदिन सक्नुहुन्छ, ठिक छ है। ल, यो प्राइम नम्बर्सहरू बनाउनु भयो। त्यसपछि अर्को के सोधेको छ? Make a list of composite numbers between कति त 1 to 50. अब 1देखि 50 बिचको कम्पोजिट नम्बर्स कसरी बनाउने? यहाँनिर जे जे प्राइम नम्बर छ नि, त्यो नम्बर्सहरू छोडेर अरू सबै नम्बर्स लेख्ने। जस्तै 1 लेख्न मिलेन, 2 लेख्न मिलेन, 3, अब के रह्यो त? 4। अब 5 लेख्न मिलेन, 6, 7 भयो, त्यसपछि 8, 9, 10, 11 छ, 12 छैन नि, 12 लेखिदिने, 13 छ, अब 14, 15, 16 छैन, होइन? 17 पछि अब 18 छैन, 19 भयो, 20, 21, 22, होइन? त्यसपछि के छ त? 23, 23 पछि 24, 25, 26, 27, 28, 28 पछि अब 29 छ, 30 छैन, 30, 31 पछि 32, 33, 34, 35, 36 पछि 37 छ, 37 पछि 38, 39, 40, 41 पछि 42, 43 आयो, 44, 45, 46, 47 पछि 48, 49 हुने भयो, होइन? यो नम्बर्सहरू सबै के हो त? कम्पोजिट नम्बर्सहरू हो, ठिक छ? यो नम्बर्सहरू सबैलाई कम्पोजिट नम्बर्स भनेर भन्छ है। ल, कम्पोजिट नम्बर्स पनि हामीले बनाइयो। कम्पोजिट नम्बर्स बनाइसकेपछि हाम्रो काम लगभग सकिन गयो। एउटा सानो एक्सर्साइज हामीले हेर्न सक्छौँ यहाँनिर। एक्सर्साइजले के भनिरहेछ? List the odd and even numbers separately भनेको छ। यहाँनिर एउटा लिस्ट अफ नम्बर्स छ।
हैन। यो लिस्ट अफ नम्बर्सलाई चाहिँ अड र इभन नम्बरको टेबल बनाउनु होला, हैन। यो म आज तपाईहरुलाई टास्क दिन्छु। 2436, हैन, नम्बर्सहरू मैले लेखिरहेको छु है। 3895, यो एउटा नम्बर, यो एउटा नम्बर, यो अर्को अब 1379, त्यसपछि 5038, 4211, त्यसपछि 8463, त्यसपछि 9867, त्यसपछि 8862, 9700, 36142, त्यसपछि 22537 भनेर छ, हैन। त्यसै गरी नेक्स्टमा के छ त हाम्रो 137954 र 781598 भनेर छ, ठिक छ। अब यो नम्बर्सहरूलाई अड र इभन नम्बर्सको टेबल बनाउने, यतापट्टि अड राख्ने, यतापट्टि इभन भनेर राख्ने, हैन। जस्तै मैले यो दुईटा नम्बर लिएँ, हेर्नुहोस् त, यसको वान्स प्लेस हेरेँ, यहाँनिर वान्स प्लेसमा 6 छ, 6 भनेपछि यो इभन नम्बर हुनु पर्यो, त्यसैले यसलाई इभन नम्बरको टेबलमा राखेँ 2436। त्यसै गरी यो दोस्रो नम्बरमा 5 छ, हेर्नुहोस् त, 5 भनेपछि अड हो, त्यही भएर 3895 यहाँनिर राखेँ। अरूलाई यसरी मिलाउन सक्नुहुन्छ। यसै गरी हामीले फर्स्ट च्याप्टरको सबै प्रब्लम्सहरू, एक्सर्साइजहरू हेऱ्यौँ यहाँनिर, हैन। र तपाईहरुले कन्टिन्यू दिँदै गर्नुहोला। त्यहाँनिर अब आएको नम्बर्सहरू जुन छ नि, त्यो भ्यालुजहरू जुन कुराहरू आएको छ त्यो भ्यालुजहरू लेख्दै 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 जाने त हो, ठिक छ। यहाँनिर यसरी हामीले फर्स्ट च्याप्टरहरू सक्यौँ, हैन। फर्स्ट च्याप्टरमा हामीले के के हेऱ्यौँ त भन्दा कसरी हामीले प्लेस भ्यालुजहरू लेख्न सकिन्छ भन्ने कुराहरू, हैन, कसरी हामीले न्युमेरल्स लेख्न सकिन्छ, नम्बर नेमहरू लेख्न सकिन्छ, हैन। त्यसै गरी अब यहाँनिर विभिन्न फेस भ्यालुजहरूको पनि कुरा गऱ्यौँ हामीले। त्यसै गरी Hindu Arabic numbers, Roman numbers, Devanagari नम्बर्सको place भ्यालुजहरू, फेस भ्यालुजहरू, प्लेसहरूको बारेमा कुरा गऱ्यौँ। त्यसै गरी सर्ट फर्म र एक्सपान्डेड फर्महरूमा पनि लेख्यौँ हामीले, हैन। र अरू कुराहरू जे होस् गरेको भनेको प्रपर्टिज अफ नम्बर्सहरूको हेऱ्यौँ हामीले, हैन। र 8 र 9 डिजिट नम्बर्सहरूलाई कसरी लेख्न सकिन्छ त्यो कुराहरू हेऱ्यौँ हामीले, ठिक छ। यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीलाई कल गर्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। हामीलाई कन्ट्याक्ट गर्नको लागि नम्बर तपाईहरुलाई 9849595895 है त। ल, thank you for watching.